त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री शेरबहादुर देउवा बाढी पहिरो प्रभावित पूर्वी नेपालका जिल्लाको भ्रमणमा आज जाँदै। सुनसरीमा नेकपा एमालेको विवाद, धरानमा अलग अलग अधिवेशनबाट नयाँ समिति, एमालेका करिब 6000 वडा कमिटिको अधिवेशन सम्पन्न। एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी, भीम रावलले सहजीकरण मैले गरेर भएन सकिन, त्यसकारण राजीनामा दिनुभयो। बुधबार 10 बुँदेलाई ट्याउ ट्याउ भनेका केपी शर्मा ओलीले शनिबार भने केही ठाउँमा कार्यान्वयन हुन बाँकी छ, छिटै हुन्छ। प्रधानमन्त्री देउवाले रामचन्द्र पौडेलको ठाडो जवाफ, केपी ओलीलाई बालुवाटारबाट निकालेर बालकोट पुर्याइसकेको छ, संविधान नमान्दा हाम्रो पनि के हालत हुन्छ। एकीकृत समाजवादी निकट कर्मचारीको भवन कब्जा गर्ने नेकपा एमाले कर्मचारीको प्रयास असफल। एकाएक आयो मुटु हल्लिने खबर, प्रधानमन्त्री शेरबहादुर देउवाको यस्तो घोषणा, एमसीसी पास भएर छाड्छ, कुनै पनि शक्तिले रोक्न सक्दैन। र माधव नेपालको चिन्ता, ओलीले 10 बुँदेको ट्याउ ट्याउ भनेपछि साथीहरूको हरिबिजोग भयो। एमाले आगामी निर्वाचनमा एक्लै बहुमत ल्याउने तयारीमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकवृन्द अब लागौँ पहिलो खबरतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवा पूर्वका जिल्लामा बाढी पहिरोले पुर्याएको क्षतिको निरीक्षणमा जाने भएका छन्। प्रधानमन्त्री देउवा आइतबार पूर्वको सुनसरी, मोरङ, इलाम र पाँचथरमा बाढी पहिरोले पुर्याएको क्षतिको निरीक्षणमा जाने भएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवाले प्रधानमन्त्री देउवा पूर्वी जिल्लाको क्षति निरीक्षणमा जान लागेको जानकारी दिएका छन्। बिहान 8 बजे गएर आजै साँझ काठमाडौँ फर्किने कार्यक्रम तय भएको छ। बिहिबार र शुक्रबार प्रधानमन्त्री देउवाले सुदूरपश्चिम प्रदेशमा बाढी पहिरोले पुर्याएको क्षतिबारे निरीक्षण गरेका थिए। बाढी पहिरो प्रभावित क्षेत्रको अवलोकनपछि सरकारले पीडितलाई तत्कालीन र दीर्घकालीन राहतको व्यवस्था गर्ने तयारी गरेको छ। गत साता आएको बाढी पहिरो र डुबानबाट 100 भन्दा बढी नागरिकको ज्यान गएको छ भने ठूलो मात्रामा धान बाली र भौतिक संरचनामा निकै ठूलो क्षति पुगेको छ। दर्शकवृन्द त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेमा 10 बुँदे सहमति भन्ने नेताहरूको अहिले निकै ठूलो हरिबिजोग भएको बताएका छन्। सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले 10 बुँदे सहमति भन्नेहरू नै अप्ठ्यारोमा परेको बताएका हुन्। आदेशको पालना गर्यो भने स्याबास बस्न पाउँछ नेपालले थपे। आदेशको पालना गरेन भने कति ट्याउ ट्याउ गरेको सुन्नु भएको छ। एमाले विभाजन अघि 10 बुँदे सहमति गरिएको थियो, जसमा एमाले र माओवादी केन्द्रबीच एकीकरण हुनु अघिको 2 जेठ 2075मा फर्किने उल्लेख गरिएको थियो। नेपालको पक्षमा रहेका केही नेता त्यही 10 बुँदे सहमति पालना गर्ने भन्दै एमालेमा बसेका थिए। तर 4 कार्तिकमा आयोजित नेकपा एमाले स्थायी कमिटिको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले 10 बुँदेको ट्याउ ट्याउ नगर्न आग्रह गरेका थिए। ओलीले भनेका थिए, माधव नेपालले पार्टी विभाजन नगर्लान् भनेर 10 बुँदे गरिएको हो, अब 10 बुँदे भनेर ट्याउ ट्याउ गर्न आवश्यक छैन। ओलीको त्यही भनाइलाई कटाक्ष गर्दै माधव कुमार नेपालले भने, 10 बुँदेको ट्याउ ट्याउ 10 बुँदे भन्ने साथीहरूको कस्तो हरिबिजोग भएको छ बिचरा। एमालेमा 10 बुँदे सहमति भन्ने नेताहरूले कुनै सम्मान नपाएको नेपालको भनाइ छ। कुनै मर्यादा छैन, कुनै सम्मान छैन, कुनै छलफल छैन नेपालले थपे। त्यसैले आफूहरूले एकीकृत समाजवादी गठन गरेको दावी गरेका छन्। दर्शकवृन्द त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष भीम रावलले काम गर्न सकेन भनेर समितिबाट राजीनामा दिएको बताएका छन्। आइतबार पत्रकारले रावलको राजीनामाबारे सोधेको प्रश्नको जवाब दिँदै केपी शर्मा ओलीले त्यो त्यति ठूलो कुरा नभएको बताएका छन्। 10 बुँदे कार्यान्वयन सहजीकरण समितिको संयोजक हुनुहुन्थ्यो, सहजीकरण मैले गरेर भएन सकिन, त्यसकारण मेरो राजीनामा भन्नुभयो। त्यति ठूलो कुरा पनि होइन, लिखित पनि होइन, स्वीकार्य पनि होइन, अस्वीकार्य पनि होइन।
उनले भनेका छन्। शुक्रबार रावलले भने अध्यक्ष ओली 10 बुँदे कार्यान्वयनमा गम्भीर नभएकाले सहजीकरण समितिबाट राजीनामा दिएको घोषणा गरेका थिए। माधव नेपालले पार्टी विभाजन गर्दा उनीसँग नभएका एमाले नेताहरू 10 बुँदे सहमति गरेर एमालेमै बसेका थिए। तर बुधबार एक कार्यक्रममा ओलीले 10 बुँदेको एक तारे पनि धेरै बजाउनुको अर्थ नभएको भनी टिप्पणी गरेका थिए। ओलीको उक्त टिप्पणीप्रति नेताहरूले बिहिबार र शुक्रबार भएको स्थायी कमिटी बैठकमा आवाज उठाएका हुन्। शनिबार पत्रकारहरूको प्रश्नमा ओलीले 10 बुँदे कार्यान्वयन गर्न केही ठाउँमा बाँकी रहेको भन्दै त्यो छिट्टै हुने प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी एमाले 10औं राष्ट्रिय महाधिवेशन जुटेको छ। 10औं राष्ट्रिय महाधिवेशन अन्तर्गत एमाले एकै दिन शनिबार देशभरका 6000 भन्दा बढी वडामा वडा अधिवेशन सम्पन्न गरेको छ। एमाले देशभरका 6743 वटा वडाको अधिवेशन एकसाथ गर्ने घोषणा गरे पनि बाढी पहिरो र डुबान प्रभावित जिल्लाका वडामा भने तत्कालका लागि वडा अधिवेशन स्थगित गरिएको छ। एमाले केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले बाढी पहिरो प्रभावित जिल्लाका वडा अधिवेशन कार्तिक मसान्तभित्र सम्पन्न गर्ने कार्यक्रम तय भएको जानकारी दिएका छन्। त्यस्तै अब पार्टी अध्यक्ष केपी शर्मा ओलीले शनिबार केन्द्रीय कार्यालय थापाथलीबाट देशभरकै वडा अधिवेशन एकैसाथ भर्चुअल माध्यमबाट उद्घाटन गरे। सचिव तामाङले देशभर भएका वडा अधिवेशनले सबै वडामा सर्वसम्मत रूपमा नेतृत्व चयन गरेको बताएका छन्। वडा अधिवेशनको अध्यक्ष, उपाध्यक्ष, सचिव र 2 उपसचिव सहित 5 सदस्यीय पदाधिकारी सहित वडा कमिटी चयन गरेको छ। गाउँपालिका, नगरपालिका वडामा 31 सदस्यीय कमिटी बन्नेछ भने उपमहानगरपालिकाका वडामा 41, महानगरपालिका वडामा 51 सदस्यीय कमिटी गठन हुने भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ 5 दलीय गठबन्धन प्रतिगामी भएको आरोप लगाएका छन्। उनले 3.5 महिनामा सरकारको स्वेच्छाचारिता बढेको र प्रतिगमनको बाटोमा लागेको टिप्पणी गरेका हुन्। शनिबार वडा अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै ओलीले कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्न र कम्युनिस्ट सरकार ढाल्ने र प्रतिक्रियावादीको पाउमा सेवा गर्न 5 दल अग्रसर भएको अर्को गम्भीर आरोप लगाएका छन्। प्रतिगामी गतिविधि विरुद्ध सशक्त सङ्घर्ष गर्ने चेतावनी दिँदै उनले प्रतिगमन विरुद्ध कार्यकर्ताहरूलाई डटेर सामना गर्न पनि निर्देशन दिएका छन्। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल बाहिरिएपछि पार्टी सही ढङ्गले अगाडि बढिरहेको टिप्पणी गर्दै अध्यक्ष ओलीले अब पार्टीको अनुशासनहीनता अन्त्य हुने दावी गरेका छन्। अध्यक्ष ओलीले एमाले आगामी निर्वाचनमा हरेक तहमा शानदार ढङ्गले बहुमत ल्याउने गरी तयारी गरिरहेको दावी गर्दै एमाले समाप्त हुन्छ भन्ने भरम मात्र रहेको बताएका छन्। फरक प्रसङ्गमा ओलीले काङ्ग्रेसले 14औं महाधिवेशन गर्न असफल भएको टिप्पणी गर्दै आफूलाई लोकतान्त्रिक पार्टी भन्नेहरूले महाधिवेशन गर्न नसकेर अल्झिएको भन्दै कटाक्ष गरेका छन्। फरक प्रसङ्गमा अध्यक्ष ओलीले उपाध्यक्ष भीम रावलले संयोजक गर्न नसकेर कार्यालयबाट राजीनामा दिएको बताएका छन्। पार्टी कार्यालय सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले भने, संयोजक मैले गर्न सकिनँ, त्यसकारण मेरो राजीनामा भन्नुभयो, त्यत्रो ठुलो कुरा पनि होइन, ठिकै छ। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले गृह प्रदेश सुदूरपश्चिम पुगेर अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC कुनै पनि हालतमा पास हुने बताएका छन्। परियोजना पास हुनुपर्ने बताउँदै आएका देउवाले पुनः बाढी पहिरोले पुर्याएको क्षति अवलोकन गर्न सुदूरपश्चिम आएका बेला यस्तो बताएका हुन्। धनगढीमा प्रेस युनियन कैलालीले आयोजना गरेको पत्रकार सम्मेलनमा प्रधानमन्त्री देउवाले MCC अनुदान परियोजना भएको र परियोजना लागू भए पनि नेपालको कानुन मातहत नै हुने दावी गरेका छन्। उनले भने, MCC pass कुनै पनि हालतमा हुन्छ, कुनै पनि शक्तिले रोक्न सक्दैन, यसमा संशोधन आवश्यक छैन, परियोजनाबारे केही झुटा प्रचार गरिएको छ। MCC परियोजना अनुदान हो, यसमा नेपालकै कानुन लागू हुन्छ। अनुदान परियोजनाका बारेमा अनावश्यक धेरै होहल्ला गरेको देउवाको भनाइ छ। त्यस्तै अर्को सन्दर्भमा प्रधानमन्त्री देउवाले बाढी र पहिरो पीडितका लागि अल्पकालीन र दीर्घकालीन राहत तथा पुनर्निर्माणको योजनाहरू ल्याउने आश्वासन दिएका छन्। सुदूरपश्चिममा ठूलो सङ्ख्यामा मानवीय क्षति भयो, बाटो पुल पुलेसा भत्किए, किसानका जमिनहरू बगे, पूर्वाधारहरूमा क्षति पुग्यो, यसका लागि सरकारले दीर्घकालीन योजना ल्याउनेछ। नेपाली काङ्ग्रेसको आसन्न महाधिवेशन सर्ने अथवा निर्धारित समयमै हुन्छ भन्ने हुँदैन भन्ने बारे प्रधानमन्त्री तथा पार्टी सभापति समेत रहेका देउवाले निर्वाचन समितिलाई सबै जिम्मेवारी दिएको बताएका छन्। निर्वाचन आयोग भने जस्तै हाम्रो पार्टीभित्र पनि निर्वाचन समिति छ, त्यो स्वायत्त समिति हो।
उहाँहरूको निर्णय सबैले मान्नुपर्छ। उहाँहरूले निर्धारित मितिमै गर्नुभयो भने हुन्छ, साह्रै निर्णय गर्नुभयो भने सर्छ, उनले बताएका छन्। यता अर्ली इलेक्सनका सवालमा भने देउवाले गठबन्धनको चाहना अनुरूप नै त्यस्ता निर्णय हुने बताउँदै सरकार गठबन्धनले जे भन्छ त्यही हुने दावी गरेका छन्।